नमस्कार। आज हामी नवग्रह मध्ये एउटा ग्रह अर्थात् बृहस्पति ग्रहको बारेमा आज हामी टीका टिप्पणी गर्नेछौँ र विशेष गरेर बृहस्पति ग्रहको सामान्यतया परिचय, सामान्यतया बृहस्पतिले दिने फलको बारेमा आज हामी कुरा गर्नेछौँ। सामान्यतया बृहस्पति के हो, बृहस्पति जीवकारक र बृहस्पति तपाईलाई स्वयं रूपमा, जस्तै हामी पहिलो घरलाई पढ्ने गर्दछौँ, आधारभूत रूपमा पहिलो घर तपाईको आत्मा बारेमा बताउने गर्दछ। त्यसैगरी यहाँ हामी बृहस्पतिलाई अध्ययन गर्छौँ किनभने बृहस्पति जीव हो, बृहस्पति प्राण हो। जब पनि तपाई बृहस्पति हेर्नुहुन्छ कुनै जन्मकुण्डलीमा तपाईको पहिलो संकेत हुनुपर्दछ कि बृहस्पति कुन ग्रहसँग छ र बृहस्पति कुन ग्रहको स्थानान्तरणमा छ। यो महत्त्वपूर्ण देखिन्छ। हाम्रो सनातन परम्परामा मान्यता अनुसार मृत्युलोक, स्वर्ग लोक, नरक, कैलाश लोक आदि लोक छन्। मृत्यु अघि व्यक्ति कहाँबाट आएको हो र मृत्युपछि त्यो व्यक्ति कहाँ जान्छ, यो पनि बृहस्पतिको स्थानबाट बुझ्न सकिन्छ। यदि बृहस्पति कुनैको बुध ग्रहलाई अनुसरण गर्दैछ भने स्वर्गलोकमा जान्छ भने ठान्न सकिन्छ। बृहस्पति सूर्यलाई अनुसरण गर्दैछ भने व्यक्ति आफ्नो पिताको गुणहरू लिन्छ। सूर्य र बृहस्पतिको संयोजनले व्यक्ति पिताको कर्मको फलबाट जीवनमा सफल हुन सक्दछ। समान रूपमा चन्द्रमा र बृहस्पति संयोजनले गजकेशरी योग निर्माण गर्दछ। व्यक्ति आफ्नो आमाका गुणहरू लिन्छ। बृहस्पति केतुसँगको संयोजनले व्यक्तिलाई आध्यात्मिक बनाउँदछ र व्यक्ति संसारसँग विरक्त हुन जान्छ। बृहस्पति मंगलसँग स्थानान्तरणमा छ भने व्यक्ति केही समयका लागि क्रोधित र ऊर्जा धेरै हुने गर्दछ। राहु र बृहस्पतिको संयोजनले व्यक्तिलाई भयग्रस्त बनाउँदछ र उसलाई धेरै प्रकारका असुरक्षाहरूले घेर्न सक्ने देखिन्छ। बृहस्पतिको स्थानान्तरणले व्यक्तिको व्यक्तित्व, व्यावसायिक र घरको वास्तु परिवर्तन गर्ने गर्दछ। बृहस्पति कुनै ग्रहको स्थानान्तरणमा हुँदा त्यो ग्रह संकेत गर्न सबै विषयमा व्यक्तिको अनुभवले पनि भर पर्दछ। शत्रु र बृहस्पतिको स्थानान्तरणले समय समयमा जीवनमा अनुभव गराउने गर्दछ। बृहस्पतिको स्थानान्तरणले व्यक्तिको कर्म र ग्रहको परिणाम बुझ्न मद्दत गर्ने गर्दछ। यदि तपाईलाई ज्योतिष विषयसँग सम्बन्धित यस्तै यस्तै जानकारी आवश्यकता परेमा हामीलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ अथवा तपाई ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसको लागि 9846465509 अथवा 9856037823 मा फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यस प्रसंगबाट बिदा चाहन्छु। नमस्कार।